विशेष गरी यहाँनिर जति पनि विभिन्न ठाउँहरूबाट जोडिनु हुने जति पनि डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी र जीवन परिवर्तनकारी मित्रहरू जति पनि हुनुहुन्छ सबैजनालाई म दुर्गा बहादुर आलेको तर्फबाट एकपटक नमस्कार टकराउन चाहन्छु है, दुई हात जोडेर। र साथमा यस हाम्रो डिएक्सन स्वास्थ्य अभियान का जति पनि टिम हुनुहुन्छ सबैजनालाई विशेष धन्यवाद र साथमा सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो स्टार डायमन्ड सिबी थापा मगर सरलाई एकदम हार्टली रिस्पेक्टको साथमा चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि केही प्र्याक्टिस गर्ने, एउटा अभ्यास गर्ने अवसर पनि हो यो, होइन, अभ्यास गर्ने एउटा मौका दिनुभएकोमा, होइन, सो जसको लागि एकदम अन्तरात्मादेखि नै एकदम धन्यवाद टक्राउन चाहन्छु। र म थोरै आफ्नो छोटो परिचयबाट अगाडि बढ्न चाहन्छु है। मेरो नाम चाहिँ दुर्गा बहादुर आले र घर चाहिँ जन्म ठाउँ जन्म घर त तनहुँ जिल्ला नै हो र अहिले 11-12 वर्षदेखि चाहिँ अब म पनि भरतपुर चितवनतिर नै बसाइसराई त्यतातिरै छ, होइन। र अहिले हाल कुवेतदेखि है, कुवेतको बसाइ पनि 8 वर्ष पुरा भएर अब 9मा पनि प्रवेश गरिसकेको छ। गएको मेमा चाहिँ 8 वर्ष पुरा भयो। र डिएक्सनको क्षेत्रमा, होइन, डिएक्सनको प्लेटफर्ममा जुन पाइला टेकिएको पनि 11 वर्षको रनिङमा है, 11 वर्षको रनिङमा चाहिँ छ। र अहिले हालसम्म एउटा कहिले छोडेको जस्तो कहिले गरेको जस्तो, होइन, गर्दा गर्दा अहिलेसम्म एउटा सिनियर स्टार डायमन्ड भन्ने पदलाई चाहिँ अचिभ गर्न सफल भएको छु। र जसको लागि चाहिँ सपोर्ट गर्नुहुने, होइन, मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु, यो ठाउँसम्म ल्याउनुको लागि, पुर्याउनुको लागि, होइन, हात साथ दिनुहुने जति पनि मेरा आत्मीय बिजनेस पार्टनर्सहरू हुनुहुन्छ र साथमा मेरा गुरु वर्गजन जति पनि हुनुहुन्छ, होइन, उहाँहरूलाई विशेष एकदम सम्मानपूर्वक धन्यवाद पनि दिन चाहन्छु। किनभने उहाँहरूको कारणले गर्दाखेरि पनि, होइन, कतिपय ठाउँमा अब त्यही त हो नि, अब कतिपय ठाउँमा अब गुरुहरूको जुन शब्दले काम गर्छ, अब कतिपय ठाउँमा अब बिजनेस पार्टनर्सहरूको सपोर्टले, होइन, काम गर्छ, होइन। अब यसरी नै अब हातेमालो गर्दै, होइन, यो डिएक्सन जस्तो महान प्लेटफर्ममा जुन पाइला टेक्नु पाएको कारणले गर्दाखेरि, होइन, थोरै मतलब भनौँ न अब केही कुराहरू सिक्ने बुझ्ने मौका पायो, नत्र भने अब हिजोको दिनमा एउटा, होइन, अब तनहुँ जिल्लाको एउटा दुर्गम क्षेत्रमा पहाडको कुना कप्चामा जन्मेर हुर्किएको, अब त्यही माथि अब नपढेको, होइन, 2-4 क्लास पढेको त्यस्तो व्यक्तिले के जानेको हुन्छ र है। सो आज केही पनि जान्ने मौका पाउने थिएन, तर एउटा डिएक्सन जस्तो जुन महान प्लेटफर्म, होइन, संसारको एउटा असल र इमान्दार र महान प्लेटफर्म पाउन सफल भएँ। र जसको लागि चाहिँ मलाई, होइन, यो किसिमको जुन प्लेटफर्म, होइन, यो दुनियाँमा यस्तो किसिमको जुन प्लेटफर्म पनि छ भनेर मैले कल्पना पनि गरेको थिएन। र जस्तो जुन प्लेटफर्मलाई चाहिँ जुन चिनाउने, होइन, त्यो प्लेटफर्ममा डोर्याउने, त्यो प्लेटफर्ममा पाइला टेकाउने जुन मेरो जुन अपलाइन, होइन, कमल सिंह महरा सर हुनुहुन्छ, उता दार्चुलातिरको, 2015मा चाहिँ जे होस् मलेसियामा चाहिँ उहाँको कुराले गर्दाखेरि नै, होइन, हामी सँगै काम गर्थ्यौँ, तर उहाँसँग चाहिँ अलिकति उहाँको कुरा अलिकति मेल खान्थ्यो, त्यही कारणले गर्दा उहाँको कुराले गर्दाखेरि पनि मैले डिएक्सनको प्लेटफर्ममा चाहिँ पाइला टेक्नु पाएको थिएँ हिजोको दिनमा। र आज उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छैन, होइन, म माथिको अब मभन्दा माथिको अब 20-25 जना अब सरहरू, लिडर सरहरू चाहिँ कहाँ जानुभयो कोही पनि थाहा छैन, होइन, कहीँ पनि देखिँदैन। र पनि जहाँ हुनुभए तापनि, होइन, उहाँको देनले, उहाँको कारणले गर्दाखेरि नै मैले यो प्लेटफर्मलाई चिन्ने सफल भएँ, होइन, यो प्लेटफर्ममा टिकेँ र टिकेको कारणले गर्दा केही कुरा सिकेँ, होइन, र सिकेको कारणले गर्दाखेरि यहाँसम्म आइपुग्न सफल भएँ है। र त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो स्पोन्सरलाई पनि जहिले पनि सम्झिनुपर्छ। र सँगसँगै जुन संसारको जुन महान व्यक्ति जो कि हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम स्योजिन, उहाँको त जति बयान गरे पनि त्यो कमी नै हुनेछ, होइन, अब जति बयान गरे पनि त्यो पुग्दो चाहिँ त्यो हुँदै हुँदैन, जोसुकैले जेसुकै भने तापनि, होइन, किनभने उहाँको जस्तो जुन यो संसारमा, यो पुरै संसारमा, होइन, उहाँको जस्तो किसिमको एउटा सोच भएको व्यक्ति चाहिँ दुनियाँमा आजसम्म मैले देखेको छैन होइन। किन भन्नुहुन्छ भने मैले थोरै यहाँनिर त्यो कुरा पनि मैले हजुरहरूलाई थोरै जानकारी गराउन कोसिस गर्छु। म आफूले मैले महसुस गरेको, मैले फिल गरेको अनुसार है, मेरो बुझाइ अनुसार है। र तपाईँको डिएक्सन कम्पनीको फाउन्डर होइन दातुक डाक्टर लिम सियोजिन, उहाँलाई त्यस कारणले गर्दाखेरि पनि उहाँलाई संसारको अधिकांश मानिसहरूले एउटा जिउँदो भगवानको रूपमा पनि चिन्ने र पुकार्ने गरेको पाइन्छ है। किनभने उहाँको कार्य नै मतलब त्यस्तो एकदम महान होइन, त्यस्तो किसिमको जुन महान छ कि होइन, त्यसै कारणले गर्दाखेरि चाहिँ एउटा जिउँदो भगवानको रूपमा पनि चिन्ने गर्दछ होइन। तपाईँको किनभने म बारम्बार होइन भन्दै आइराखेको छु केही समयदेखि, यो हकिकत कुरा हो, त्यसैले गर्दा भन्नु मन लाग्दो रहेछ कि। तपाईँको दुनियाँमा यस्तो किसिमको ठुला ठुला कम्पनी त दुनियाँमा कति छन् कति छन् होइन, यो हामी सबैलाई थाहा छ। थाहा छ भन्नाले पनि अब अन्य अन्य अब होइन अमेरिकाको सबैभन्दा ठुलो कम्पनी कुन हो भनेर त थाहा छैन हामीलाई होइन, र चाइनाको कुन सबैभन्दा ठुलो कम्पनी कुन हो के यताउति भन्ने त्यो त थाहा छैन। तर हामी एउटा नेपाली भएको नाताले जुन हामी हाम्रो जुन छिमेकी राष्ट्र जुन इन्डिया भारत होइन, मतलब लगभग लगभग भारतमा चाहिँ ठुला ठुला कम्पनीहरू कुन कुन कम्पनीहरू हो भन्ने कुरा हामी सबैलाई लगभग लगभग थाहा छ, सुनेका छौँ होइन। त्यो कम्पनीहरू नदेखे पनि सुनेको छौँ कि मतलब धेरै ठुलो फल्ना कम्पनी एकदम ठुलो इन्डियाको सबैभन्दा ठुलो कम्पनी हो के यताउति होइन। जस्तै टाटा बिर्ला अरे, अनि त्यसपछि त्यो रिलायन्स के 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 भन्ने निकै ठुला ठुला धेरै ठुला ठुला कम्पनीहरू हो उहाँ त्यो कम्पनीहरू होइन। यो कम्पनीको नाम सानैदेखि सुन्दै आएको पनि हो। र उहाँहरूले कुन तरिकाले चाहिँ कुन हिसाबले त्यो कम्पनीलाई चाहिँ कसरी चाहिँ चलाउँदै आउनुभएको छ, कुन सिस्टमले कुन हिसाबले भन्दाखेरि होइन, अब जस्तै मतलब उहाँहरूले मतलब उहाँको जिन्दगीको लागि, उहाँको आफ्नो लागि र आफ्नो परिवारको लागि होइन, उहाँहरूले चाहिँ मतलब आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै सोचेर मतलब त्यो तरिकाले चाहिँ जुन त्यो कम्पनीहरू चाहिँ मतलब सञ्चालन गर्दै आइराखेको छ होइन। यो कुरा हामी सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कम्पनीको मालिक मात्रै धनी हुन्छ कि, कम्पनीको मालिक मात्रै धनी बन्छ कि। तपाईँ हामी जस्तो जुन प्रयोगकर्ता, जस्तै हामीले अब त्यो टाटा कम्पनीको त्यो बेल्चा होइन, त्यो गैँती अनि के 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 नाना थरीको धेरै किसिमको जुन औजारहरू धेरै किसिमको ऊहरू सरसामानहरू छ कम्पनीले, त्यो टाटा कम्पनीले उत्पादन गर्छ। त्यो सामानहरू किनेर तपाईँ हामी धनी बन्न सक्दैन। कोही पनि धनी बनेको छैन टाटा कम्पनीको बेल्चा किनेर होइन, कोही पनि धनी बनेको देख्नु भएको छ आजसम्म? कोही पनि धनी बनेको देख्नु भएको छैन होला, त्यो हुँदै हुँदैन, त्यो नहुने कुरा कसरी देखिने होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मतलब आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै सोचेर चाहिँ मतलब त्यो तरिकाले जुन कम्पनीहरू खोलेर त्यो सिस्टमले त्यो हिसाबले चाहिँ चलाउँदै आइराखेको छ। त्यसैले गर्दा सिर्फ कम्पनीको मान्छे मात्रै, कम्पनीको मालिक मात्रै धनी हुने हो कि। तर डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सियोजिनको सोच हेर्नुहोस् होइन, उहाँले पनि यदि चाहनुभएको भए उहाँले पनि त्यसरी नै चलाउन सक्नुहुन्थ्यो डिएक्सन कम्पनी होइन। अब तपाईँको अब भनौँ न, अब जसरी अब जुन पिबी आउने सिस्टम होइन, अब रिटर्न ब्याक आउने सिस्टम, त्यो किसिमको जुन सिस्टम लागू नगरेर त्यत्तिकै जुन अन्य कम्पनीहरूले जस्तै तरिकाले यदि हाम्रो डाक्टर लिम सियोजिनले पनि त्यही तरिकाले नै यदि कम्पनी चलाउनु भएको भए उहाँको लागि र उहाँको फ्यामिलीको लागि इनफ नै हुन्थ्यो कि, फलाफल हुन्थ्यो कि होइन, त्यसरी चलाउनु भएको भए पनि, त्यो तरिकाले चलाउनु भएको भए पनि। तर हाम्रो फाउन्डर दातुक डाक्टर लिम सियोजिनले चाहिँ हेर्नुहोस् होइन, तपाईँको सिर्फ उहाँको लागि र आफ्नो परिवारको लागि मात्रै सोच्नु भएन क्या उहाँले चाहिँ होइन। उहाँले चाहिँ यो पुरा पृथ्वी जगतकै पुरा जति पनि मानव जातिहरू छ सबै मानव जातिहरूको लागि सोचेर उहाँले चाहिँ मतलब त्यो खालको जुन सिस्टम लागू गरेर चाहिँ यो कम्पनीलाई चाहिँ सञ्चालन गर्दै आइराख्नु भएको छ होइन। त्यस कारणले गर्दा तपाईँ हामी जस्तो केही नजान्ने होइन, 2-4 क्लास पढेको, बोल्न नजान्ने एउटा तपाईँ हामी जस्तो ग्रास लेभलको मान्छे होइन, आज तपाईँ हामी जस्तो जुन एउटा अर्काको नोकरी गरेर बाहेक केही गरी खान नसक्ने मान्छे आज टाइम फ्रिडम बनेको छ नि त होइन। मतलब जस्तै तपाईँ हामी जस्तो हिजोको दिनमा उहाँहरू पनि अर्काको कम्पनीमा नोकरी गर्नु भनेर नि विदेशीको व्यक्तिहरू हुन् होइन। उहाँहरूले चाहिँ त्यतिखेरदेखि नै जुन यो डिएक्सन कम्पनीको जुन सिस्टमलाई चाहिँ फलो गर्नुभयो, आज उहाँ आफू पनि कसैको नोकरी गर्नु परेको छैन र उहाँको छोराछोरीहरू, उहाँको पुस्ताहरू पनि अरूको नोकरी गरेर खानु परेको छैन। यो कुरा हामीले धेरैले देखिसकेको छौँ होइन। यो हकिकत कुरा हो। तपाईँ हाम्रै छरछिमेकमै धेरै हुनुहुन्छ होइन। अन्य अन्य कन्ट्रीमा को त कुरा नगरौँ, अन्य कन्ट्रीको त 3-3 करोड 5-5 करोड खाने व्यक्ति पनि छन् होइन, मन्थली इन्कम। अन्य कन्ट्रीहरूको त कुरा नगरौँ, तर हाम्रै कन्ट्रीको कुरा गर्नुपर्दाखेरि पनि होइन, हाम्रै देशको हाम्रै छरछिमेकको कुरा गर्नुपर्दाखेरि पनि तपाईँ हामी जस्तो हिजोको दिनमा अर्काको कम्पनीमा काम गर्नुको लागि विदेशीको व्यक्तिहरू आज एउटा टाइम फ्रिडम प्राप्त गरेर चाहिँ एउटा त्यो किसिमको एउटा टाइम फ्रिडम लाइफ जिराख्नु भएको छ कि होइन। यो कुरा हामी सबैले देखेको छ, यो ध्रुव सत्य कुरा हो है। त्यो किसिमको त्यो हाम्रो फाउन्डर दातुक डाक्टर लिम सेओ जुन जिनको जुन यो जुन सिस्टमले गर्दाखेरि है, नत्र भने तपाईँ हामीसँग कोसँग चाहिँ मतलब त्यस्तो कसैको अब तपाईँ त्यहाँ नेपालमा बसेर 80वटा देशमा चाहिँ तपाईँले बिजनेस चलाउन सक्ने, 60वटा देशमा बिजनेस चलाउन सक्ने कोसँग क्षमता छ, कोसँग क्यापेसिटी छ होइन। तपाईँ हामी मध्येमा कोसँग चाहिँ क्षमता छ जो कि भाटभटेनी जस्तो जुन सुपर मार्केट खोलेर होइन, अब महिनाको जुन अब होइन, अब धेरै मतलब कैयौँ लाख इन्कम गर्न सक्ने किसिमको जुन लगानी गर्ने त्यो क्षमता कोसँग छ र तपाईँ हामी मध्येमा? कसैसँग पनि छैन है। त्यस कारणले गर्दाखेरि चाहिँ ती त्यस्तो जुन व्यक्तिहरूलाई पनि होइन, जुन भाटभटेनी खोल्नको लागि अब कैयौँ करोड लगानी गरेर जुन खोलेको होइन, खोलेर चाहिँ मतलब महिनाको कैयौँ लाख रुपियाँ आम्दानी गर्ने जस्तो होइन, त्यो खालको त्यति मतलब इन्कम प्राप्त गर्न सक्ने खालको जुन सिस्टम डिएक्सनमा छ त्यो पनि जिरो लेभल जिरो बराबरको लगानी भन्दा पनि फरक पर्दैन होइन। त्यो खालको सिस्टममा तपाईँ हामी छौँ। त्यसैले गर्दाखेरि चाहिँ होइन, त्यो किसिमको जुन सिस्टमले गर्दाखेरि साँच्चै नै तपाईँ हामी जस्तो व्यक्ति पनि एक दिन धनी बन्ने अथवा होइन टाइम फ्रिडम भन्ने होइन त्यो कुरा प्राप्त गर्न सकिने रहेछ होइन। हिजोको दिनमा मैले टाइम फ्रिडम के हो मैले शब्द पनि सुनेको थिएन। टाइम फ्रिडम होइन, अब फ्रिडम लाइफ के हो त्यो शब्द पनि सुनेको थिएन होइन। डिएक्सनमा आएर अब डिएक्सनबाट चाहिँ प्राप्त गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ एकदम आत्मविश्वास होइन, एकदम मलाई एकदम विश्वास छ र धेरै व्यक्तिले पाइसकेको छ होइन। यो ध्रुव सत्य कुरा हो। र यो कुरा फेरि यो काम गर्नको लागि एकदम तपाईँ हामी एकदम ट्यालेन्ट, एकदम टाठो बाटो, एकदम ट्यालेन्ट, एकदम पढे लेखेको त्यस्तो एकदम बोल्नु सक्ने, बोल्नु जान्ने त्यस्तो हुनुपर्छ भन्ने पनि रहेनछ फेरि होइन। त्यसैले गर्दा र हामी चाहिँ मतलब धेरै पैसावाला हुनुपर्छ भन्ने पनि रहेनछ फेरि होइन। हामी जस्तो थोरै महिनाको थोरै स्यालेरी खाने व्यक्तिले पनि गर्न सक्ने रहेछ होइन। त्यस्तो खालको जुन सरल सिस्टम के होइन, त्यसैले गर्दाखेरि हाम्रो डिएक्सनको जुन मार्केटिङ प्लानको जुन सिस्टम होइन, SIMP सिम्प प्लान होइन, सिम प्लान रहेको छ होइन। त्यो चाहिँ एकदम सरल तरिकाले के होइन, सरल तरिकाले एकदम सजिलो तरिकाले मतलब बढ्न सक्ने, गर्न सक्ने त्यो किसिमको एउटा होइन बजारीकरण योजना भएको छ, रहेको छ यो जुन डिएक्सनको जुन मार्केटिङ प्लान होइन। त्यसैले गर्दाखेरि चाहिँ नपढेको मान्छेले पनि गर्न सक्ने रहेछ, सफल बन्न सक्ने रहेछ, अघि बढ्न सक्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, यहाँनिर स्टार डायमन्डदेखि माथिका जति पनि लिडरहरू हुनुहुन्छ, उहाँहरूलाई त धेरै कुराहरू होइन, अब मैले भन्दा पनि अब धेरै कुराहरू बुझिसक्नु भएको छ होइन। र यहाँ हुनसक्छ कोही भर्खरै मेम्बर हुनुहुन्छ होला, कोही स्टार एजेन्ट हुनुहुन्छ, मैले धेरै जस्तो स्टार एजेन्ट देखिराखेको छु, स्टार रुबी देखिराखेको छु होइन। र बाँकी जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, म यहाँहरूलाई के भन्न चाहन्छु भने जोसुकैले जेसुकै भने पनि बस तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि होइन, अब डिएक्सनको प्रोडक्ट्स तपाईँहरूले युज गरिसक्नु भएको छ हिजोको दिनमा, अब के कारणले युज गर्नुभयो त्यो तपाईँहरूलाई आफैलाई नै थाहा छ, त्यो कसैले भन्नु पर्दैन होइन, हजुरहरू आफैलाई नै थाहा छ। र डिएक्सनको प्रोडक्ट्स खाइसकेपछि हजुरहरूलाई के गर्यो डिएक्सनको प्रोडक्ट्सले त्यो कुरा पनि तपाईँहरूलाई नै थाहा छ है। र डिएक्सनको प्रोडक्टले के गर्यो भन्ने कुरा तपाईँहरूले बोल्नुपर्छ। यति मात्रै हो डिएक्सनमा अगाडि बढ्नुको लागि गर्नुपर्ने काम है। त्यो चिजलाई चाहिँ निरन्तरता चाहिँ राख्नुपर्ने रहेछ, निरन्तरता चाहिँ दिनुपर्ने रहेछ होइन। अब मैले बारम्बार भन्ने गर्छु, यो कुरा मैले भोगेको कुरा हो। तपाईँलाई यो डिएक्सनको प्रोडक्ट्सको बारेमा, डिएक्सनको फाइदाको बारेमा, डिएक्सनको टुथपेस्टको बारेमा, डिएक्सनको कफीको बारेमा, डिएक्सनको स्पाइरुलिना मसरुम होइन, यो मोरिन्जी जुस, यिनीहरूको जुन फाइदाको बारेमा बताउने क्रममा तपाईँलाई डक्टर भन्ला होइन, डक्टर भन्ला, कसैले ठग भन्ला, कसैले चोर फटा भन्ला होइन, फसाउने हो, यताउति लुट्ने हो होइन, केही हुँदैन। कतिपयले मान्छे यो खाएर मान्छे मऱ्यो भन्ने पनि भेट्न सक्ला होइन, मैले भेटेको थिएँ, त्यस कारणले गर्दा भनेको होइन। तर अरूले जोसुकैले जेसुकै भने पनि होइन, जेसुकै भने पनि तपाईँले जुन पाउनुभएको, खाएर लाएर पिएर जुन पाउनुभएको जुन सत्य तथ्य, जुन वास्तविक जुन यथार्थ जुन कुरा छ नि, त्यो कुरालाई चाहिँ जोसुकैले जेसुकै भने पनि एउटा कानले सुन्नुहोस्, एउटा कानले उडाउनुहोस्। र हजुर आफूले जुन यो चिजहरूलाई चाहिँ अब यो डिएक्सनको जुन उत्पादनहरूलाई चाहिँ जुन प्रयोग गरिसकेपछि जुन पाउनुभएको जुन बेनिफिट्स अथवा अनुभव, त्यसलाई चाहिँ जहाँ गए पनि बोल्न नछोड्नुहोस् होइन, जहाँ गए पनि बोल्न नछोड्नुहोस् होइन, बताउन नछोड्नुहोस्। त्यति गर्दै जाँदाखेरि होइन जो कोही व्यक्ति पनि अगाडि बढ्न सक्ने रहेछ, सफल बन्न सक्ने रहेछ। बस जोसुकैले जतिसुकै जेसुकै ताना जतिसुकै ताना मारे पनि बस तपाईँ चाहिँ मान्छेले यसरी खिल्ली उडाउँदो रहेछ, मलाई त अप्ठ्यारो लाग्यो, गाह्रो भयो होइन, लाज लाग्यो, के यताउति भन्ने जस्तो किसिमको जुन कुराहरू, त्यो किसिमको जुन फिल नगरिकन होइन, जुन आफूले जुन पाएको जुन वास्तविक अनुभवलाई चाहिँ हामी निर्धक्कसँग जस्तोसुकै मान्छेको अगाडि पनि हामी मजाले एकदम दिल खोलेर बोल्ने कोसिस गर्नुहोस् होइन। त्यति गरे पुग्दो, त्यति गरे हुने रहेछ होइन। मैले पनि गरेको त्यही हो, अरू केही पनि होइन। हिजोको दिनमा म एउटा प्रेसरको रोगी र सुगरको रोगी, सुगर र प्रेसर डक्टरले पनि ठिक गर्नु नसक्ने रोग हो भन्ने कुरा मलाई थाहा थियो होइन। डक्टरले त ठिक गर्नु नसक्ने, डक्टरले ठिक गर्नु नसक्ने रोगलाई यो जडीबुटीले कसरी ठिक गर्छ भनेर मैले हिजोको दिनमा एक छेउ पनि विश्वास गरेको थिएन होइन। तर मतलब मलाई जसले चाहिँ डिएक्सनको प्रोडक्ट्सको बारेमा मलाई एक्सप्लेन गर्नुभएको थियो, क्यान्सरदेखि मुनिको हरेक रोगलाई निको पार्छ, प्रेसर सुगरदेखि लिएर हरेक कुरा रोगलाई होइन, त्यस्तो भन्नुभएको थियो। तर मलाई चाहिँ विश्वास लागेन क्या, अब डक्टरले पनि ठिक गर्नु नसक्ने रोगलाई चाहिँ जडीबुटीले कसरी ठिक गर्छ भनेर चाहिँ मैले त्यही नै सोचेको थिएँ हिजोको दिनमा है। तर पछिबाट चाहिँ मलाई जब एलर्जीको समस्या भइसकेपछि, एलर्जीको समस्याको लागि चाहिँ मैले 4-4 महिनासम्म औषधि खाँदाखेरि पनि निको नभइसकेपछि चाहिँ लास्टमा चाहिँ मैले सोचेँ यसको विकल्प के त होइन, अब समस्याको समाधान त खोज्नु पऱ्यो नि त। अब समस्या बसेर समस्या लिएर अब सुक्रिएर बस्नु त भएन होइन। अब त्यसको जुन समस्याको जुन समाधान खोज्ने क्रममा क्यान्सरदेखि मुनिको रोगलाई यदि सबै रोगलाई निको पार्छ भने मेरो यो एलर्जीलाई पनि कतै निको पार्छ कि भन्ने कुरा चाहिँ कता कता होइन मेरो होइन दिमागमा आयो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ यसलाई एकचोटि खाएर हेरौँ न त होइन। अझै मेम्बर चाहिँ बन्दैन, अब मेम्बर बन्यो भने अब के हो के हो, महिनै पछि पैसा मागिराख्ने हो कि होइन, महिनै पछि पैसा जम्मा गर भन्ने हो कि होइन। अब फर्स्ट टाइम विदेश गएको, अब पासपोर्टको फोटोकपी माग्छ जोइन हुनुको लागि, मेम्बर बन्नुको लागि, अब के हो के हो, पासपोर्टमा त सबै डिटेल्स हुन्छ होइन। अब भोलि फेरि अब महिनै पछि पैसा पो मागिराख्ने हो कि भनेर म मेम्बर चाहिँ बन्दैन, मलाई एक महिनाको लागि औषधि चाहिँ ल्याइदिनुहोस् भनेर चाहिँ मैले खाँदाखेरि चाहिँ होइन, अब एक महिना 2 महिना खाँदाखेरि चाहिँ 20को 19 हुन्छ, तर निर्मूल हुँदैन। निर्मूल हुनुको लागि कमसेकम 4-5 महिना चाहिँ खानुपर्छ है भनेर चाहिँ दिनुभएको थियो। अब ठिकै छ, अब यदि राम्रो हुन्छ भने अब खाउँला भनेर चाहिँ अनि खाँदै जाने क्रममा चाहिँ तपाईँको 15-16 दिनसम्म त खाएको र नखाएको केही फरकै परेको थिएन। तर अलिक 19-20 दिन भएपछि चाहिँ अलिकति त्यो मेरो एलर्जीको समस्या चाहिँ अलिक चिलाउने चाहिँ कम भएको पाइयो। त्यसैले गर्दा त्यो एक महिनाको डोज खाँदै खाँदै जाँदाखेरिसम्म निकै सुधार भएको पाइयो। फेरि त्यसपछि चाहिँ मेम्बरै बनेर खान थालेँ। 5-6 महिना खाने क्रममा मेरो प्रेसर र सुगरको पनि एकदम सुधार भएको पाइयो। त्यस कारणले गर्दाखेरि चाहिँ साँच्चै नै राम्रै हुने रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ र त्यही कुरालाई चाहिँ फेरि अझै बुझ्नेतिर अलिकति समय दिएँ, बुझ्न चाहेँ, बुझ्ने कोसिस गरेँ र सिक्ने र बुझ्ने कोसिस गरेँ र त्यो कुरालाई चाहिँ मान्छेलाई अरूलाई सुनाउन कोसिस गरेँ, सुनाउन थालेँ। विश्वास गर्नेहरूले खाँदै जाँदाखेरि चाहिँ उहाँहरूको समस्या पनि सुधार भएको पाइयो। त्यसैले गर्दाखेरि चाहिँ साँच्चै नै राम्रो हुने रहेछ भनेर चाहिँ मैले त्यो चिजलाई चाहिँ बोल्न थालेँ अलिअलि है। तर यसो सेमिनारतिर अब त्यतिखेर जुन मलेसियामा होइन, म मलेसियाको कुरा गर्दैछु होइन, 2015, म 2013मा चाहिँ मलेसिया छिरेको सुगरको औषधि बोकेर होइन। र तपाईँको 2015मा चाहिँ म डिएक्सनमा जोडिएको थिएँ र 2016मा चाहिँ म रिटर्न आएको, म 3 वर्षको अवधि फिनिस गरेर। तर म डिएक्सनप्रति मतलब त्यो खाएर म निको भएँ, अरूहरूलाई पनि सानोतिनो समस्याहरू निको भएको, निको पारेको भनौँ, यो प्रोडक्ट्स खुवाएर मैले युज गराएर। तर डिएक्सनमा अगाडि बढ्न सक्छु, म जस्तो मान्छे पनि सफल बन्न सक्छु अथवा डायमन्ड बन्न सक्छु भन्ने कुरा चाहिँ म आफैलाई पनि विश्वास लागेको थिएन सुरुको समयहरूको कुरा गर्नु पर्दाखेरि। अब त्यतिखेर त यस्तो किसिमको जुन अनलाइन मिटिङको कुनै पनि माध्यमहरू थिएन त्यतिखेर, धेरै युट्युब यताउति त्यो भिडियो यताउति त्यस्तो कुराहरू पनि त्यति खासै थिएन, भर्खर भर्खर मात्रै सुरुवात थियो होला। त्यहाँ चाहिँ महिनामा एकपटक होटल प्रोग्राम हुन्थ्यो, सेमिनार हुन्थ्यो महिनामा एकपटक। त्यो प्रोग्राममा जानुको लागि 10 रिङ्गेट लाग्थ्यो भित्र छिर्नुको लागि, बाँकी आउने जाने भाडा अब खाजा खर्च सबै गरेर चाहिँ जानु पर्थ्यो महिनामा एकचोटि, त्यसरी जाने गर्थ्यो। र त्यसरी सेमिनारमा जुन स्टेजमा बोलेको जुन लिडरहरूको कुरा सुनेर होइन, म चाहिँ एकदम म जस्तो मान्छे चाहिँ अगाडि बढ्न नसक्ने रहेछ, म जस्तो मान्छेले गर्न सक्ने चाहिँ होइन रहेछ यो काम भन्ने चाहिँ फिल गरेँ मैले। किनभने जुन स्टेजमा जुन बोल्ने जुन लिडरहरूको कुरा सुनेर है, मतलब यस्तो ट्यालेन्ट कि यस्तोरी बोलेको देखेर म त छक्कै पर्थेँ क्या हेर्दाखेरि होइन, सुन्दाखेरि। अनि कतिपय कुराहरू बुझ्दै नबुझ्ने, बोल्न त नेपाली नै बोलिरहेको छ, अब कहिल्यै नसुनेको शब्दहरू जस्तो लाग्थ्यो होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के फिल गरेँ त भन्दाखेरि यो प्लेटफर्ममा अब अगाडि बढ्नको लागि, सफल बन्नको लागि त पढे लेखेको हुनुपर्ने रहेछ, कमसेकम 11-12 क्लास पढेको, एसएलसीदेखि माथि पढेको मान्छे, त्यस्तो मान्छेहरू मात्रै सफल हुन सक्ने रहेछ, अगाडि बढ्न सक्ने रहेछ भन्ने चाहिँ मैले फिल गरेको थिएँ होइन। र पछि बिस्तारै बिस्तारै हिँड्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै केही कुराहरू बुझ्दै आयो होइन। अब लिडरहरूले पनि भन्नुभयो, अब कोही 5 क्लास 6 क्लास 4 क्लास पढेको मान्छेहरू भन्छ होइन, त्यस्तो खतरा बोल्ने मान्छेहरू होइन। मैले त सोच्थेँ कि लिडरहरूले मलाई बेवकुफ बनाउँदैछ होइन, मलाई चाहिँ हौसला दिनुको लागि होइन यिनीहरूले चाहिँ झुट बोल्दैछ भन्ने कुरा चाहिँ म फिल गर्थेँ होइन। तर पछिबाट चाहिँ साँच्ची नै हो रहेछ भन्ने कुरा म आफैले जानकारी पाएँ भनौँ न होइन। किनभने मान्छेलाई चाहिँ अब त्यसरी बोल्नुको लागि चाहिँ मान्छेलाई प्र्याक्टिसले चाहिँ त्यसरी पर्फेक्ट बनाउने रहेछ भन्ने कुरा पछिल्लो समयमा चाहिँ आएर थाहा पाएँ होइन। त्यो मान्छेहरू धेरै पढेको कारणले गर्दा त्यसरी बोल्न सक्ने, त्यसरी बोलेको होइन रहेछ। मतलब प्र्याक्टिसले चाहिँ मतलब उहाँहरू त्यसरी चाहिँ बोल्न सक्ने भएको रहेछ भन्ने कुरा चाहिँ पछिबाट मैले पनि थाहा पाएँ होइन। म पनि किनभने मैले अघि नै भनिसकेँ, म एउटा तनहुँ जिल्लाको एउटा दुर्गम क्षेत्रमा एउटा पहाडको कुना कप्चामा जन्मिएको र एउटा 4 क्लास पढेको मान्छे, राम्रोसँग खस कुरा पनि बोल्न नजान्ने मान्छे होइन। अब यसमा त अब यो प्लेटफर्म, यो क्षेत्रमा, यो फिल्डमा आइसकेपछि त अब नचिनेको मान्छेलाई पनि अब हामीले बोलाएर चिना परिचय गरेर अनि यसको बारेमा एक्सप्लेन गर्ने होइन, यसको बारेमा बताउने, यो डिएक्सनको प्रोडक्टको बारेमा बताउने, त्यो किसिमको क्षमता, त्यो किसिमको हिम्मत, आँट, हिम्मत हुनुपर्ने रहेछ होइन। अब म त अब काम पर्दा त अब झ्याप्पै कुनै मान्छेलाई झ्याप्पै बोलाउन नसक्ने त्यो खालको मान्छे होइन। त्यसैले गर्दाखेरि चाहिँ म जस्तो मान्छे चाहिँ यहाँ सक्सेस हुने सम्भव छैन, सफल हुन सक्ने सम्भव छैन, डायमन्ड बन्न सक्दैन भनेर चाहिँ मैले त्यही नै फिल गरेको थिएँ सुरुमा है। तर बिस्तारै बिस्तारै कता कताबाट चाहिँ के भयो खोइ कुनि होइन, भित्रबाट चाहिँ सिकौँ सिकौँ गरौँ गरौँ, अरूले जस्तो ग्रुपमा भोइस ग्रुपमा जोडिदिनु भएको रहेछ होइन। मलाई अपलाइन लिडरहरूले मेसेन्जर ग्रुपमा जोडिदिनु भएको रहेछ। मेसेन्जरमा भोइस सुन्छु, ओहो ओहो यस्तो म पनि एकदम म पनि यसरी बोल्नुपर्छ, म पनि बोल्छु भन्ने जस्तो एकदम फिल हुने कि भित्रबाट। अब त्यहाँ ग्रुपको भोइस, ग्रुपमा जुन भोइसहरू जुन सेयरिङ भइरहेको हुन्छ त्यो ग्रुपको भोइस सुन्दाखेरि चाहिँ एकदम भित्रबाट चाहिँ त्यस्तो फिल लाग्ने, तर बोल्न नसक्ने, बोल्छु भनेर भोइस मेसेज दबाउन थालेपछि शब्दै नआउने कि कुरै नआउने होइन। मतलब त्यस्तो हुँदो रहेछ सुरु सुरुमा होइन। तर बिस्तारै बिस्तारै कोसिस गर्ने प्रयास गरेँ मैले होइन। कोसिस गर्दै गएँ, कोसिस गर्दै जाने क्रममा चाहिँ अलिअलि बिस्तारै बिस्तारै त्यो लाज लाग्ने, डर लाग्ने, आत्तिने, त्यो अकमकिने त्यो बानीहरू चाहिँ अलिक केही कम भएको महसुस पाएँ होइन। अब सुरुको दिनमा भन्दा अलिकति बोल्दै गएपछि अलिक धेरै कुराहरू चाहिँ अलिकति नअड्किकन, नअकमकिकन होइन, अलिकति मतलब बोल्ने अलिकति ऊ भइ मतलब भनौँ न अब बोलीको विकास हुँदै गएको जुन फिल गरेँ होइन। त्यसरी नै मतलब त्यसरी नै गर्दा गर्दा चाहिँ अलिकति बोल्ने आँट आयो क्या। अनि अलिकति जुन जिब्रो लटपटिने जुन त्यो बानी त्यो पनि अलिकति विकास भएको पाएँ होइन। त्यस कारणले गर्दाखेरि साँच्चै नै त्यसरी गर्दै गर्दै आउँदाखेरि चाहिँ आज यतिको बोल्न सक्ने भएको हो होइन। र यहाँ कोही नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि लाग्न सक्छ, कोही लिडरहरू बोलिराखेको जुन लिडरहरू बोलेको सुन्दाखेरि ए फल्नाले त यस्तो खतरा बोल्नु हुँदो रहेछ होइन, अब त्यसरी बोल्न सक्दैन हामी, अब के भन्छ, अब हामीलाई त अब त्यसरी बोल्न आउँदैन, बोल्न जान्दैन, हामीले त सक्दैन होइन, मेम्बर बनाउन सक्दैन, मेम्बर जोड्न सक्दैन फल्नाले जस्तो भनेर मतलब त्यसरी चाहिँ हार मान्नुहुन्छ कि, हार खानुहुन्छ कि होइन। तर त्यस्तो चाहिँ कदापि नसोच्नुहोस् होइन। त्यो जति पनि सर मिस म्याडमहरू कुनै पनि या प्रत्यक्ष मिटिङमा या फेरि यसरी अनलाइन मिटिङमा बोलेको लिडरहरू बोलेको जुन सुन्नुहुन्छ, देख्नुहुन्छ होइन, उहाँहरू पनि हिजोको दिन सुरुको दिनदेखि नै होइन, भनौँ न अब जन्मजातै मतलब त्यो किसिमको जुन त्यसरी चाहिँ जानेर बुझेर त्यसरी बोल्न सक्ने भएर आएको चाहिँ होइन है। डिएक्सनमा आइसकेपछि जसले कोसिस गर्नुहुन्छ, जसले सिक्छु गर्छु भन्ने जुन किसिमको साहस गरेर बोल्ने कोसिस गर्नुहुन्छ अथवा सिक्ने कोसिस गर्नुहुन्छ, त्यो व्यक्तिले मात्रै परिवर्तन गर्छ है फेरि होइन। अब हरेक कुरामा चेन्जेस ल्याउँछ। जो कि अब ए मलाई त बोल्नै आउँदैन, म त बोल्नै सक्दैन, मलाई लाज लाग्छ भनेर जसले चाहिँ कहिले पनि बोल्दैन नि होइन, कहिले पनि बोल्न कोसिस गर्दैन नि, त्यो व्यक्तिले कहिले पनि बोल्न सिक्दैन पनि। यहाँ मैले धेरै सर मिस म्याडमहरू देख्छु होइन। अब कतिपय अब जोइन भएदेखि अहिलेसम्म अब कतिपय बोल्दै बोल्नुहुन्न क्या, न ग्रुपमा न अनलाइन मिटिङमा आएर बोल्नुहोस् भन्दाखेरि पनि अब केही न केही बहाना बनाइहाल्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो भनेको एउटा आफै पछि पर्ने लक्षण हो कि त्यो चाहिँ रहेछ कि होइन। अब आफै मतलब पछि पर्ने लक्षण के त्यो चाहिँ। त्यही भएर चाहिँ मतलब त्यो किसिमको बहानाबाजी, त्यो किसिमको होइन बानी चाहिँ नगर्नुहोस् होइन। जहाँ पनि अब मौका मिल्छ भने परिचय मात्रै भए पनि दिनुहोस् के। तपाईँ नयाँ हुनुहुन्छ, ओके ठिक छ, तर डिएक्सनको प्रोडक्ट्सको बारेमा, डिएक्सनको नाम, डिएक्सन कम्पनीको जुन प्रोडक्ट्सको जुन बेनिफिट्सको बारेमा त बताउन सक्नुहुन्न नयाँ व्यक्तिले कोही कसैले पनि, तर आफ्नो नाम त थाहा छ नि तपाईँलाई होइन, आफ्नो नाम ठेगाना त थाहा छ नि, त्यति मात्रै बोल्नुहोस्। म नयाँ हो, त्यस्तो खासै केही पनि मलाई जानकारी छैन, भर्खरै सुरु गरेको हो होइन भनेर बोल्नुहोस् न होइन। फेरि त्यसरी गर्दा गर्दा फेरि अर्कोचोटि फेरि मौका पायो भने अर्कोचोटि फेरि अझै बोल्ने आँट आउँछ होइन। त्यसैले गर्दाखेरि चाहिँ जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ है, कोसिस गर्नुपर्ने रहेछ। कोसिस गर्यो भने साँच्चै नै डिएक्सनमा सफल बन्न सक्ने रहेछ है, जो कोही पनि। अब हुन त म पनि अब सफल बनिसकेको त छैन होइन, र पनि अब सफल बन्ने भनौँ न अब बाटोमा चाहिँ 100% लम्किराखेको छु है। र त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू पनि लम्किराख्नु भएको छ आज होइन। जोसुकै हजुरहरू भर्खरै चाहे न्यू मेम्बर होस्, चाहे स्टार एजेन्ट होस् होइन, अब स्टार रुबीसम्म गएर पनि हराउँछन् मान्छे, डगमगिन्छन् होइन। तर त्यस्तोरी नडगमगिनुहोस्, हामी सही प्लेटफर्ममा छौँ। आँखा चिम्लेर यसको सिस्टमलाई फलो गर्नुहोस्। तपाईँ जहाँसुकै होस्, जहाँसुकै बस्नुहोस्, जहाँसुकै रहनुहोस् होइन, आँखा चिम्लेर यसको सिस्टमलाई चाहिँ फलो गर्नुहोस्। यसमा आँखा चिम्लेर मेहनत गर्नुहोस्, पछिको समयमा गएर निराश हुनु पर्दैन, निराश हुनुपर्ने दिन आउँदैन कि होइन। त्यसैले गर्दाखेरि चाहिँ एकदमै मनैदेखि डिएक्सन गर्नुहोस्, होइन। अरू सबै कुरा छोडिदिनुहोस्, डिएक्सन एकदम राम्रोसँग बुझ्नुहोस् र राम्रोसँग गर्नुहोस्। साँच्चै नै डिएक्सनले तपाईँको लाइफ चेन्ज गरिदिन्छ कि, साँच्चै नै यो ध्रुव सत्य कुरा हो, होइन। यो कुरा हामीले धेरैको देखेका छौँ र आफूले पनि केही मतलब त्यो कुरालाई चाहिँ अब भनौँ न अचिभ गर्न सफल भएका छौँ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू पनि एकदम बस थोरै सोचलाई मात्रै चेन्ज गर्नुहोस्, सोचलाई परिवर्तन गर्नुहोस्। सोचलाई परिवर्तन गरेर साँच्चै नै डिएक्सनलाई निरन्तर रूपमा डिएक्सन गर्नुहोस्। 100% डिएक्सनले तपाईँको जीवन नै परिवर्तन गरिदिन्छ कि एक दिन, होइन। डिएक्सनमा त्यो किसिमको एउटा पावरफुल सिस्टम छ। अब यसको जुन प्रोडक्ट्सको त अब बयान गरेर साध्यै छैन, दुनियाँमा यस्तो किसिमको जुन प्रोडक्ट छँदै छैन, होइन। र यहाँ कतिपय सर मिस म्याडमहरू हजुरहरूले अब कोही भर्खर भर्खर प्रोडक्ट्स युज गर्दै हुनुहुन्छ होला र कोही 4-5 महिनादेखि, कोही 4-5 वर्षदेखि अब प्रयोग गर्दै हुनुहुन्छ, होइन। अब भर्खर भर्खर प्रयोग गर्नुभएको छ भने त अब उहाँहरूलाई अझैसम्म पनि मतलब डिएक्सनको प्रोडक्टले साँच्चै नै के गर्छ या गर्दैन, राम्रो या नराम्रो भन्ने कुरा प्रष्ट बुझेको चाहिँ छैन होला, बुझ्नुभएको चाहिँ छैन होला। किनभने त्यो 1-2 महिना 2-3 महिना खाएर होइन ठ्याक्कै मतलब साँच्चै नै यस्तो हुने रहेछ भन्ने किसिमको त्यस्तो ठोस जुन जानकारी चाहिँ हामीले अनुभव चाहिँ पाउन सकिँदैन। किनभने यो जडीबुटी हो, होइन, यो नेचुरल हो, नेचुरल प्रोडक्ट्स हो। यसले बिस्तारै काम गर्छ। अब कसैको शरीरमा अझै टाइम लाग्छ, कसैको शरीरमा छिटै नै काम गर्छ, होइन। तर साँच्चै नै हजुरहरूले जसले पनि युज गर्नुभएको छ, होइन, कमसेकम 4-5 महिनादेखि माथि जसले युज गर्नुभएको छ हजुरहरूले पनि बुझिसक्नु भएको छ होला कि पक्कै पनि हिजोको दिनमा तपाईँले डिएक्सनको प्रोडक्ट्स तपाईँलाई कसले बताउनु भएको थियो कि साँच्चै नै यो डिएक्सनको प्रोडक्ट राम्रो छ, राम्रो हुन्छ भनेर, होइन। हिजोको दिनमा सुरु सुरुमा त तपाईँहरूलाई पनि विश्वास लागेन होला, मलाई पनि विश्वास लागेको थिएन, होइन। तर युज गर्दै जाँदाखेरि चाहिँ थाहा हुने रहेछ नि त, होइन। अनुभव खाँदै गएपछि यसको अनुभव, होइन, आफैले थाहा हुने रहेछ नि त, के गर्यो न गरेन, राम्रो नराम्रो भन्ने कुरा। त्यसैले गर्दा हजुरहरूले पनि पक्कै पनि जानकारी पाइसक्नु भएको छ यो प्रोडक्ट राम्रो हो भनेर। अब यो प्रोडक्ट त्यत्तिकै नराम्रो प्रोडक्ट नराम्रो होइन, होइन, नराम्रो चिजलाई पनि राम्रो भनेर चाहिँ भनेको होइन रहेछ, साँच्चै नै राम्रो चिजलाई चाहिँ राम्रो हो भनेर चाहिँ हामीलाई बताएको रहेछ कि, होइन। त्यसैले गर्दाखेरि चाहिँ अब होइन हेर्नुहोस् न, अब हामीले यसरी पनि बुझ्न सक्छौँ, होइन। दुनियाँले त विभिन्न किसिमको कुरा गर्छ, होइन। अब त्यो दुनियाँको कुरातिर हामी चाहिँ लाग्नु हुँदैन रहेछ कि। हिजोको दिनमा मलाई पनि कोही लिडरहरूले भन्नुहुन्थ्यो कि, होइन, अब दुनियाँको कुरामा कुद्नेतिर नलाग्नुहोस्, होइन, अब वास्तविक कुरा बुझ्नेतिर लाग्नुहोस्, होइन। अब त्यो दुनियाँको कुरातिर चाहिँ अब दुनियाँको कुरामा कुद्नेतिर लाग्ने होइन कि वास्तविक कुरा बुझ्नेतिर लाग्ने हो कि, होइन। साँच्चै नै यो हकिकत कुरा हो कि। यदि हेर्नुहोस् बाहिरको मान्छेले त के के भन्छ के के भन्छ, मैले भने नि अघि नै, मान्छे मऱ्यो यो खाएर मान्छे मऱ्यो भन्ने मान्छे पनि मैले भेटेको हो, होइन। यदि सोच्नुहोस्, होइन, आफ्नो बुद्धिले आफ्नो पनि दिमाग लगाएर सोचौँ न, यदि होइन डिएक्सन कम्पनी खुलेको आज 33 वर्ष भयो, त्यति हिजोको दिनमा एउटा सानो कोठा जत्रो कम्पनीबाट सुरु गरेको कम्पनी आज संसारको 200 प्लस कन्ट्रीहरूमा यसको जुन ब्रान्चहरू स्थापना भइसकेको छ। र प्लस हिजोको दिनमा एउटा सानो कोठा जत्रो कम्पनीबाट सुरु गरेको कम्पनी आज 14वटा देशमा ठुला ठुला फ्याक्ट्री खोलेर त्यो ठुला ठुला फ्याक्ट्रीबाट यसको उत्पादन गरेर चाहिँ संसारभर बिक्री वितरण हुँदै आइराखेको छ। त्यो पनि होइन एकदम उत्कृष्ट रूपमा, होइन। अब 15औं देशमा साउदीमा फ्याक्ट्री बन्दैछ। अबको 10 वर्षभित्र कम्तीमा पनि 50वटा देशमा फ्याक्ट्री खुल्ने भनेर घोषणा गरिसकेको छ, होइन, म्यानेजमेन्टले, होइन। र अब यसरी बुझ्नुहोस्, होइन, यसरी लिनुहोस् न, यसरी हेर्नुहोस् न, होइन। यदि यो कम्पनीको उत्पादन यदि साँच्चै नै बाहिरी मान्छेहरूले भनेको जस्तै नराम्रो भइदिएको भए यो के यत्रो वर्षसम्म 33 वर्षसम्म त्यो पनि एउटा दुईटा देशमा होइन संसारभर यसरी चल्थ्यो, यसरी बिक्री वितरण हुन्थ्यो, होइन। राम्रो भएकै कारणले गर्दाखेरि त यो संसारभर बिक्री भइराखेको छ, होइन। अब तपाईँको सबैभन्दा बढी अझै युरोप कन्ट्रीको जुन मानिसहरूले चाहिँ पब्लिकहरूले चाहिँ सबैभन्दा बढी प्रयोग गरेको पाइन्छ डिएक्सनको प्रोडक्ट, यहाँहरू सबैलाई लगभग थाहा होला, होइन। तपाईँको अमेरिकाको पेरु, होइन, सबैभन्दा टपमा त्यहाँ बिक्री हुन्छ। Leadership bonus, sorry international profit sharing सबैभन्दा धेरै आउने भनेको नि त्यही पेरुबाट हो, होइन। यो जति पनि स्टार डायमन्डदेखि लेभलका जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ, किनभने इन्टरनेसनल प्रोफिट सेयरिङ, होइन, खानुको लागि त फेरि डायमन्ड बन्नुपर्छ नि त होइन, डायमन्ड नबनिकन त दिँदैन नि त फेरि है। त्यसैले गर्दाखेरि डायमन्ड लेभलका जति पनि सर्भिसमा लिडरहरू हुनुहुन्छ नि उहाँहरूलाई मात्रै थाहा छ यो कुरा होइन। र त्यसपछि दोस्रोमा बोलिभिया, त्यसपछि तेस्रोमा मेक्सिको होइन। सबैभन्दा बढी यो डिएक्सनको उत्पादन युरोप कन्ट्रीमा सबैभन्दा बढी बिक्री हुन्छ। र तपाईँको यहाँ धेरै सर्भिस म्याडमहरूलाई पनि यो कुरा पनि थाहा छ होला जहाँसम्म मलाई लाग्छ। र डिएक्सनको प्रोडक्ट्स फेरि युरोपमा फेरि सबैभन्दा महँगो छ है, यो कुरा पनि धेरैलाई थाहा होला। अब तपाईँको डिएक्सन कम्पनीको जुन प्रोडक्ट्स यतातिर हामी महँगो भन्छौँ गल्फ कन्ट्रीमा होइन, यहाँ गल्फ कन्ट्रीमा भन्दा युरोप कन्ट्रीमा अझै महँगो छ डिएक्सनको प्रोडक्ट्स है। किनभने त्यतातिर चाहिँ मैले सुनेको अनुसार, मैले बुझेको अनुसार होइन, तपाईँको त्यतातिर चाहिँ कतिपय प्रोडक्ट्सहरू तपाईँको डबल डबल ट्याक्स तिर्नुपर्छ अरे कि, डबल डबल ट्याक्स तिर्नुपर्छ अरे। त्यसो भएको हुनाले चाहिँ युरोप कन्ट्रीमा चाहिँ अझै महँगो के डिएक्सनको प्रोडक्ट है। त्यस कारणले गर्दा यो कुनै नराम्रो प्रोडक्ट्स होइन होइन, यो कुरा हामी सबैले बुझिसकेका छौँ। र अर्को कुरा, अब सबैभन्दा ठुलो कुरा यहाँनिर के रहेछ भने अब भनौँ न, अब बिजनेस हुनुको लागि त सामान नै बिक्नुपर्छ, जति सामान बिक्यो त्यति नै धेरै बिजनेस हुने हो। र जति भनौँ न अब व्यापार भयो त्यति नै धेरै आम्दानी आउने हो है। अब बिजनेसमा त अब हिसाब किताब त्यही नै हो है। र त्यस कारणले गर्दा यहाँनिर के छ त भन्दाखेरि डिएक्सन यो डिएक्सनको जुन प्लेटफर्ममा पनि के छ त भन्दाखेरि सिस्टम होइन, यहाँ पनि तपाईँ हाम्रो टिममा बिजनेस हुनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही नै छ है। तपाईँ हाम्रो जुन टिममा जुन प्रोडक्ट्स बिक्री वितरण हुनु नै त्यही नै सबैभन्दा ठुलो कुरा छ। त्यसैले गर्दा यहाँनिर के छ त भन्दाखेरि थोरै अलिकति हामीले चाहिँ यो डिएक्सनको प्रोडक्ट्स होइन, यसको बारेमा चाहिँ हामीलाई एकदमै नलेज हुनु एकदम जरुरी छ। यसको बारेमा सबैभन्दा बढी प्रयास चाहिँ सबैजना यदि कोही नयाँ हुनुहुन्छ भने सबैले प्रोडक्ट्समाथि चाहिँ एकदमै ध्यान दिनुहोला। प्रोडक्ट्स नलेज होइन, प्रोडक्ट्स नलेज चाहिँ मतलब कुन कुन प्रोडक्ट्सहरू मतलब कसरी उत्पादन गरिएको छ, यो चिजलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ, कस्तो कस्तो जुन समस्यामा कसरी प्रयोग गर्नुपर्छ होइन भन्ने जस्तो जुन कुराहरू, यसको फाइदाहरू के छ, के के फाइदाहरू गर्छ, सक्नुहुन्छ भने यो चिजहरूमा चाहिँ कुन कुन तत्त्वहरू, कुन कुन भिटामिनहरू होइन, कति कति पर्सेन्ट पाइने गर्छदेखि लिएर ती त्यस्ता जुन कुराहरूलाई चाहिँ गहिरिएर अध्ययन गर्नुहोस् होइन। किनभने मैले अघि नै भने होइन, प्रोडक्ट्स नै मेन हो होइन। प्रोडक्ट्स बिक्री भयो भने नै हाम्रो बिजनेस चल्ने हो, राम्रो हुने हो होइन, हामीलाई आम्दानी राम्रो आउने हो है। र त्यसैले गर्दाखेरि चाहिँ हामीले, र अर्को कुरा के रहेछ भने हामीले चाहिँ मतलब कुनै पनि चिज हामी अरूलाई बिक्री गर्नु होइन, अरूलाई बेच्नु, अरूलाई सेल गर्नु त्यो एकदम ठुलो कला अरे क्या। त्यो कला हर कोही व्यक्तिमा हुँदैन क्या, हर कोही मानिसमा हुँदैन है, हर कोही मानिसमा हुँदैन त्यो किसिमको कला है। त्यो चाहिँ जुन तपाईँ हामीमा त्यो कुरा हुनुपर्छ है। त्यसको लागि चाहिँ हामीले यो प्रोडक्ट्सको बारेमा नै हामीले एकदम जान्नु पर्दछ है। त्यस कारणले गर्दाखेरि चाहिँ प्रोडक्ट्सको बारेमा एकदमै अध्ययन गर्नुहोस् हामीले, किनभने अब हाम्रो प्रोडक्ट्स हामी अरू कसैलाई बेच्नुको लागि त, बिकाउनुको लागि त होइन, हाम्रो प्रोडक्ट्सको फाइदा के हो, हाम्रो प्रोडक्ट्सको खासियत चाहिँ के हो, बजारमा पाउने जुन सामान सामग्रीहरूभन्दा हाम्रो प्रोडक्ट्सको चाहिँ, हाम्रो कम्पनीको उत्पादन चाहिँ के खासियत छ त, कस्तो के बेनिफिट मतलब के भिन्नता छ त, त्यसलाई चाहिँ एकदम त्यसलाई चाहिँ अब त्यो पनि मान्छेको बोलीमा भर पर्छ, बोल्ने जुन तौर तरिका, बोल्ने जुन शैलीमा, त्यसमा पनि भर पर्छ है फेरि होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई पनि अलिकति हामीले चेन्ज गर्नुपर्ने रहेछ। हामी यो फिल्डमा आइसकेपछि मतलब तपाईँको अलिकति बोलीको विकास होइन, बोल्ने जुन प्र्याक्टिस हुनै पर्ने रहेछ। हामी हिजोको दिनमा जसरी मान्छेहरूसँग बोल्थ्यो त्यो तरिकाले बोलेर चाहिँ हुँदैन रहेछ, तपाईँको कुरा खाँदैन, तपाईँको कुरा सुन्दैन होइन। हिजोको दिनमा तपाईँ जसरी अरूसँग बोल्नुहुन्थ्यो त्यही तरिकाले तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँको कुरा सुन्दैन मान्छेले। त्यसको लागि चाहिँ थोरै प्र्याक्टिस गर्नु, एकदम बोल्नु अभ्यास गर्नु, प्र्याक्टिस गर्नु नै एकदम जरुरी छ कि। त्यो कुरालाई चाहिँ एकदम कोसिस गर्नुहोस्। आज म जसरी बोलिरहेको छु हिजोको दिनदेखि नै म यसरी बोल्न जानेको, यसरी बोल्न सिकेको होइन होइन। मैले पनि अब थोरै अब अब कुनै पनि क्षेत्रमा हामी सफल बन्नु छ भने त त्यो ठाउँको होइन, त्यो प्लेटफर्मको जुन सिस्टमहरू के छ, कसरी के छ, के गर्दा कसरी गर्दा हामी अगाडि बढ्न सक्छौँ, कसरी गर्दाखेरि चाहिँ हामीले त्यो प्लेटफर्मबाट जुन पाउनुपर्ने कुराहरू पाउन सक्छौँ होइन, त्यो कुरालाई चाहिँ हाम्रो फोकस चाहिँ त्यतातिर हुनु पऱ्यो नि त। त्यो तरिकाले चाहिँ हामी सिक्नु पर्यो, गर्नु पर्यो होइन। अनि पो बल्ल हामीले अब डिएक्सनमा आबद्ध भएर स्वास्थ्य, समृद्धि, खुसी अनि स्वतन्त्र जीवन भन्ने जस्तो जुन कुराहरू पाउने हो त होइन। हामी आबद्ध भयो, डिएक्सनमा जोइन भयो, तर त्यसको अब महिनामा 100 पिबी पनि गर्दैन, डिएक्सनको टुथपेस्टले दाँत माझ्दैन, बजारको केही टुथपेस्ट ल्याएर दाँत माझ्छ, बजारको साबुन स्याम्पूले नुहाउँछ, बजारको चिया कफी पिउँछ होइन। अब डिएक्सनको प्रोडक्टको बारेमा मान्छेसँग बोल्दैन, मान्छेलाई बताउँदैन, सुनाउँदैन भने कसरी अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि अब एउटा बजारमा जुन टुथपेस्ट पाइन्छ होइन, सेन्सोडेन भन्ने, मैले यसो मार्केटतिर जाँदाखेरि यसो हेर्छु होइन, त्यो 75 ग्रामको सेन्सोडेन जुन टुथपेस्टलाई यहाँनिर पनि 2 केडी कति हो पर्दो रहेछ 75 ग्रामको टुथपेस्टलाई होइन। तर हाम्रो डिएक्सनको अब 150 ग्रामको हुन्छ होइन। अब यहाँनिर अब हामीले कसैलाई पनि अब हामीले चाहिँ यसको बारेमा हामीले जुन बजारमा पाउने जुन टुथपेस्टको बारेमा र होइन, अब टुथपेस्टमा के भिन्नता र हाम्रो डिएक्सन कम्पनीको टुथपेस्टमा के भिन्नता छ, यसको के बेनिफिट छ होइन, त्यसको बारेमा हामीले चाहिँ राम्रोसँग मजाले एकदम अलिकति बोल्दाखेरि हामीले मान्छेसँग बोल्दाखेरि पनि अलिकति तपाईँ हाम्रो जुन हेराइ होइन, अलिकति जुन तपाईँ हाम्रो जुन उभाइ भनौँ या फेरि यताउति हावभाव होइन, त्यो कुराहरू पनि अलिकति मिल्नुपर्ने रहेछ क्या। अब त्यही भएको कारणले गर्दाखेरि मान्छेले चाहिँ के भन्नुहुन्छ भने होइन, लिडरहरूले के भन्नुहुन्छ भने हुन पनि हो होइन, हामीले चाहिँ मान्छेलाई चाहिँ हामीले बोल्दाखेरि चाहिँ ठ्याक्कै मान्छेको चाहिँ फेस हेरेर बोल्नुपर्छ अरे कि मान्छेसँग कुरा गर्दाखेरि मान्छेको फेस हेरेर चाहिँ हामीले टक गर्नुपर्ने रहेछ कि मान्छेसँग चाहिँ है। हामी बोल्ने तर निहुरेर बोल्ने होइन, यताउति दायाँ बायाँ हेरेर बोल्ने गऱ्यो भने, या फेरि तपाईँले एकदम सही सत्य कुरा, एकदम वास्तविक कुराहरू, सही सत्य कुरा एकदम राम्रो तरिकाले एक्सप्लेन गर्नुभयो, बताउनु भयो, लास्टमा गएर फेरि निच्चा हाँसिदिने होइन, त्यस्तो भयो भने चाहिँ तपाईँको फेरि मतलब त्यहाँ फेल हुँदो रहेछ कि। त्यही भएर त्यो सबै कुरा, त्यो कुराहरूलाई पनि अलिकति मिलाएर बोल्नुपर्ने रहेछ, बताउनु पर्ने रहेछ, त्यो तरिकाहरू, तौर तरिकाहरू मिलाएर होइन। त्यस्तो गर्नुभयो भने चाहिँ साँच्चै नै मान्छेले त्यतिखेरै नकिने पनि उसको माइन्डमा सोच होइन, अलिकति माइन्ड सेट अलिकति फरक भइहाल्छ क्या होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मतलब भनौँ न, अब बजारको टुथपेस्ट भन्दा डिएक्सनको टुथपेस्ट किन महँगो भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग उसको मतलब दिमागमा चाहिँ हामीले घुसाउनु छिर्ने गरी चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ। अनि त्यो व्यक्तिले त्यतिखेर नकिने पनि साँच्चै नै उसले सोध्छ कि होइन, किन महँगो भन्ने कुरा होइन, साँच्चै नै मतलब त्यस्तो हो भने त मतलब बजारमा पाउने भन्दा अलिकति महँगो भए पनि राम्रै हो भन्ने अलिकति सोच परिवर्तन हुन्छ कि मान्छेको होइन। नत्र भने त अब मान्छेले अब बुझेको छैन भने अब बजारमा त यतिमा पाउँछ, यत्रो महँगो नि कसले किनेर सक्नु भनेर त्यही नै मान्छेको दिमागमा त्यही नै हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अलिकति थोरै जुन हाम्रो प्रोडक्ट्सको बारेमा मजाले त्यसरी चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ, गर्न सक्नुपर्छ। अनि बल्ल मात्रै त्यो मान्छेले चाहिँ बल्ल मात्रै किन्छ कि होइन, ट्राई गर्छ कि सानोतिनो चिज भए पनि। अनि त्यसपछि राम्रो भयो भने त ऊ आफै खोज्न थालिहाल्छ नि होइन, खोजी खोजी खान थालिहाल्छ नि। यहाँनिर कतिपय यसो मार्केटमा घुम्ने बेलामा डिएक्सनको झोलामा डिएक्सनको लोगो भएको प्लास्टिकमा चाहिँ झुन्ड्याएर यसो मार्केटतिर हिँड्दाखेरि, यसो बाटोमा हिँडिरहँदाखेरि होइन, कतिपय चाहिँ अन्य अन्य देशमा भएर रहँदाखेरि बस्ने क्रममा चाहिँ अब डिएक्सनको कफी टुथपेस्टहरू युज गरिराखेको हुन्छ होइन। त्यो युज गरिसकेको मान्छेले अब डिएक्सन गर्ने जुन डिएक्सनको किराहरू चाहिँ अब थाहा, अब त्यो देशमा जानुभन्दा पहिलादेखि नै डिएक्सनको ब्रान्चहरू सर्च गरेर हेर्न थालिहाल्छ होइन। अब त्यो कहिलेकाहीँ यसो डिएक्सनको प्रोडक्ट पायो भने अब युज गर्ने मान्छेहरूले त त्यति चासो गर्दै गर्दै अब कुवेतमा डिएक्सन छ कि छैन भन्ने कुरा थाहै छैन होइन। अब उस्तै पऱ्यो मलेसियामा डिएक्सन छ कि छैन भन्ने कुरै थाहा छैन, जो कि डिएक्सनको मेन कम्पनी नै मलेसिया होइन। त्यो मतलब त्यो त्यतातिर ध्यान नहुने, चासो नहुने व्यक्तिहरूले त थाहा हुँदैन नि त, त्यस्तो कुरा खोजी निधि गर्दैन। अनि डिएक्सनको प्रोडक्ट युज गर्ने मान्छेले त फेरि केही समयदेखि युज गरेको मान्छेले त डिएक्सनको लोगो देख्ने बित्तिकै ओहो डिएक्सनको सामान यता पनि पाउँछ भनेर बोलाउन आउँछ नि त। तपाईँले बोलाउन नसके पनि डिएक्सनको लोगोवाला झोला बोकेर हिँड्नुहोस् होइन। यदि त्यो मतलब त्यो डिएक्सनको प्रोडक्ट पहिल्यैदेखि युज गरेको छ भने बोलाउँछ कि, बोलाउनुहुन्छ कि। त्यस्तो धेरै पटक भएको छ हामीसँग होइन। कतिपय डिएक्सनको मान्छे को होला, मलाई पनि मेम्बर बन्नु थियो भनेर रोडमा खोजेर हिँडिराखेको भेटेको छु मैले होइन। त्यस्तो भेट्छ होइन। रुमभित्र खुम्चेर बस्नुभयो भने चाहिँ केही भेट्दैन फेरि तपाईँ होइन, कहिले पनि मतलब त्यही भएर चाहिँ भन्छ कि अवसरको ढोका चाहिँ हामीले घचघचाउनु पर्छ अरे क्या। त्यो अवसरको ढोका, अवसरले चाहिँ हाम्रो घरको ढोका चाहिँ घचघचाउनु कहिले पनि आउँदैन अरे कि। त्यही भएर रुमभित्र बसेर होइन, अब कसले भने जस्तो अब त्यो उडुसलाई रगत चुसाउँदै नबसौँ होइन। अब थोरै समय पाइन्छ भने, समय मिल्छ भने यसो मार्केटतिर जाने क्रममा यसो डिएक्सनको लोगो भएको जुन प्लास्टिकमा चाहिँ डिएक्सनको झोलामा चाहिँ यसो साबुन, टुथपेस्ट, कफीहरू, मसाज ओइलहरू यसो राखेर बिके पनि नबिके पनि होइन, झुन्ड्याएर हिँड्नुहोस् न होइन, झुन्ड्याएर हिँड्नुहोस् अरे क्या होइन। अब चिन्ने मान्छेले त्यसै बोलाइहाल्छ नि तपाईँलाई। तपाईँले बोलाउन नसकिएला, तपाईँमा बोलाउन आँट नहोला तपाईँमा होइन, तर डिएक्सनको लोगो देख्ने बित्तिकै डिएक्सनको प्रोडक्ट चिन्ने मान्छेले त बोलाइहाल्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ लाज नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस् होइन, डर नमान्नुहोस्। यो कुनै यो इलिगल होइन, यो लिगल हो, यो कुरा सबैलाई थाहा छ। सुरु सुरुमा त कहीँ इलिगल हो कि होइन, कहीँ समाउने पो हो कि, सुरु सुरुमा डिएक्सनको लोगो भएको टी सर्ट लगाएर पनि हिँड्नलाई अप्ठ्यारो जस्तो लाग्थ्यो मलाई होइन, सुरु सुरुमा क्या मलेसियातिर हुँदाखेरि होइन। तर मतलब डर जस्तो लाग्थ्यो कि। अनि यहाँ कोही नयाँ नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि कतै त्यस्तो पो लागिराख्नु भएको छ कि, त्यस्तो नसोच्नुहोस् होइन। यो एकदम लिगल हो होइन, एकदम जेन्युन हो। र यसको जुन उत्पादन त अब भनौँ न, अब तपाईँ हामी जस्तो मान्छेले मात्रै अब राम्रो भनेर भनिएको होइन, यो त अब ठुला ठुला जुन विश्व स्वास्थ्य सङ्गठन जस्तो होइन, अब आइएसओ, टिजिए, जिएमपी, हलाल भन्ने जुन ठुला ठुला जुन सङ्घ संस्थाहरूले चाहिँ एप्रुभ गरिएको जुन उत्पादन हो, प्रोडक्ट्स हो होइन। त्यसैले गर्दाखेरि चाहिँ कुनै पनि डर डाउट मान्नुपर्ने कुनै पनि कुरा छैन। र एउटा कुरा म अझै के पनि भन्न चाहन्छु भने होइन, हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको जुन उत्पादन जुन छ नि, एकदम ग्यारेन्टेड प्रोडक्ट्स हो, ग्यारेन्टेड, एकदम ग्यारेन्टेड प्रोडक्ट्स हो। तपाईँहरूले पनि अब सुन्नुभएको छैन होला बजारमा, मतलब कुनै पनि कम्पनीको मतलब त्यस्तो खालको प्रोडक्ट जो कि मतलब कुनै पनि खाने पिउने चिज बनाउने, सामान बनाउने कुनै पनि कम्पनीले आजसम्म कुनै पनि कम्पनीले भनेको सुन्नुभएको छ तपाईँहरूले कि मेरो कम्पनीमा बनेको चिजहरू चाहिँ खाँदा पिउँदा शरीरमा दल्दाखेरि चाहिँ कुनै पनि मान्छेको शरीरलाई चाहिँ हानि नोक्सानी पुर्यायो भने, कुनै पनि मान्छेको यदि मृत्यु भयो भने चाहिँ म यति करोड दिन्छु भनेर कुनै कम्पनीले भनेको सुन्नुभएको छ, देख्नुभएको छ कहीँ? मतलब त्यस्तो किसिमको कागजात गरेको देख्नुभएको छ होइन? तर डिएक्सनको चाहिँ छ है। हजुरहरू कतिपयलाई जानकारी होला या कतिपयलाई नहोला, यो ध्रुव सत्य कुरा हो होइन। तपाईँको डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सेउजिनले के भन्नुभएको छ भने, यदि मेरो कम्पनीमा बनेको कुनै पनि सामानहरू खाँदाखेरि, पिउँदाखेरि, दल्दाखेरि होइन, यदि कुनै पनि मान्छेको शरीरलाई चाहिँ हानि नोक्सानी गर्यो भने होइन, कुनै पनि मानव शरीरलाई चाहिँ क्षति पुर्यायो भने, कुनै पनि मानवको यदि मृत्यु भयो भनेदेखि चाहिँ म मलेसियन 40 लाख रिङ्गेट दिन्छु भनेर चाहिँ बकाइदा इन्सुरेन्स छ क्या होइन। त्यस्तो किसिमको ग्यारेन्टेड उत्पादन प्रोडक्ट्स हो यो डिएक्सन कम्पनीको प्रोडक्ट है। अब सोच्नुहोस् तपाईँहरूले कि मतलब तपाईँहरूले पनि मतलब यस्तो ग्यारेन्टी दिएको, यस्तो ग्यारेन्टेड प्रोडक्ट्स कुनै पनि कम्पनीको तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, आजसम्म भेट्नुभएको छ? तर डिएक्सन कम्पनीको प्रोडक्ट्स त्यस्तो खालको प्रोडक्ट्स हो होइन। त्यसैले गर्दाखेरि चाहिँ म के भन्छु भने जोसुकैले जेसुकै भयो भने पनि यो कुरालाई चाहिँ एकदम खानुहोस्, प्रयोग गर्नुहोस्। साँच्चै नै यसले स्वास्थ्य बनाउँछ मान्छेलाई है। मान्छेको शरीरलाई चाहिँ एकदम अब भनौँ न के रहेछ त भन्दाखेरि अब हाम्रो मानव शरीरको लागि सबैभन्दा इम्पोर्टेन्ट अक्सिजन र न्युट्रिसन नै सबैभन्दा मेन रहेछ होइन। अक्सिजन र न्युट्रिसन, अक्सिजन हामीले बोट बिरुवाबाट पाउँछौँ भने न्युट्रिसन भन्ने चिज चाहिँ फेरि हामीले खाने पिउने कुराबाट नै पाउनुपर्ने रहेछ, पाउने रहेछ होइन। अब अक्सिजन त बोट बिरुवाबाट फ्रीमा पाउँछ, हामीलाई त्यतातिर बिल्कुलै ध्यान आकर्षण कसैको छैन होइन। आजको कस्तो किसिमको जुन अक्सिजन हामीले लिइराखेका छौँ, पाइराखेका छौँ, आजको जुन उसमा चाहिँ अब भनौँ न अब कति पर्सेन्ट चाहिँ अक्सिजनको मात्रा चाहिँ कति पर्सेन्ट छ भन्ने कुरा हामीलाई ध्यान छैन। कुन रुखले चाहिँ, कस्तो रुखले चाहिँ सबैभन्दा बढी अक्सिजन दिन्छ, भन्ने कुरा हामी कसैलाई पनि त्यतातिर हाम्रो ध्यान छैन होइन। त्यो किनभने फ्रीमा पाउँछ कि, त्यसैले गर्दा अक्सिजन भन्ने चिज। तर त्यो चाहिँ फेरि 1, 2, 3 मिनट पनि पाएन भने फेरि मरिहाल्छौँ फेरि होइन। त्यस्तो इम्पोर्टेन्ट अक्सिजन भन्ने चिज र पनि हामी त्यो फ्रीमा पाउने भएको हुनाले हामीलाई कसैलाई पनि त्यतातिर ध्यान आकर्षण कसैको पनि छैन कि। तर न्युट्रिसन भन्ने चिज पाउनुको लागि चाहिँ हामीले खाने पिउने चिजबाट रहेछ होइन, हाम्रो शरीरले जुन न्युट्रिसन पाउने चिज कुरा चाहिँ। तर न्युट्रिसन भन्ने जुन चिजहरू चाहिँ होइन हामीले चाहिँ खाने पिउने कुराबाट पाउनु पर्ने रहेछ होइन। तर आजको जुन हामीले जुन खाइराखेको जुन हाम्रो जुन खानपान छ अहिलेको जुन समयको हामीले जुन खाइराखेको पिइराखेको जुन खानपानहरू, त्यसमा त्यो न्युट्रिसन भन्ने चिज छैन जुन हाम्रो शरीरलाई चाहिने जुन न्युट्रिसन। किन भन्नुहुन्छ भने अहिलेको समयमा हेर्नुहोस् हरेक चिजमा विषादी प्रयोग गरिएको हुन्छ। यहाँनिर कृषकहरूले त्यहाँ त्यसलाई चाहिँ छिटो हुर्काउने, छिटो फलाउने, फुलाउने भन्ने जस्तो जुन विभिन्न किसिमको जुन विषादीहरू प्रयोग गरेर चाहिँ त्यो तरिकाले चाहिँ जुन हरेक चिजहरू चाहिँ उब्जाउ गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन त्यसमा हुनुपर्ने जुन गुण होइन, जुन हाम्रो शरीरलाई चाहिने त्यो चिज चाहिँ त्यसमा हुँदै हुँदैन। एउटा त केमिकल त्यत्तिकै हाम्रो शरीरको लागि हानिकारक हुने नै भयो र साथमा त्यसमा चाहिँ जुन हाम्रो शरीरको लागि चाहिने जुन पोषण तत्त्व हुँदैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीर दिन प्रतिदिन कुपोषण बन्दै गइराखेको छ होइन। र हाम्रो शरीर कुपोषण हुनुको कारणले गर्दा आजको जुन मानिसहरूलाई चाहिँ विभिन्न किसिमको रोगहरू लाग्दै गइराखेको छ होइन। यो कुरा हामी सबैले भोगिराखेका छौँ होइन, झेल्दै आइराखेको कुरा पनि हो डिएक्सनमा आउनुभन्दा पहिला। अहिले चाहिँ अब सबैजना अब डिएक्सनको प्रोडक्ट्स खाएर अहिले त एकदम हामी स्वास्थ्य एकदम बलियो छ हाम्रो है। र त्यसैले गर्दाखेरि चाहिँ यो जुन खाने पिउने चिजहरूबाट चाहिँ जुन हाम्रो शरीरलाई चाहिँ जुन चाहिने जुन न्युट्रिसन परिपूर्ति नभएको खण्डमा यो डिएक्सनको प्रोडक्ट्सले चाहिँ, डिएक्सनको यो फुड सप्लिमेन्टले चाहिँ त्यो न्युट्रिसनहरू चाहिँ हाम्रो शरीरलाई चाहिने न्युट्रिसनहरूको परिपूर्ति गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि कुपोषण हुनुबाट जोगिन्छ होइन। कुपोषण हुनुबाट जोगिनु भनेको नै हामी बिरामी हुनुबाट जोगिनु होइन। तपाईँको यो कुरा त बकाइदा 8 क्लासको जुन शारीरिक स्वास्थ्यको किताबमा बकाइदा लेखिएको रहेछ नि त कि मतलब हाम्रो शरीरमा चाहिँ रोग लाग्नुको मुख्य कारण नै कुपोषणको कारणले गर्दाखेरि होइन। कुपोषण भएपछि मतलब विभिन्न किसिमको रोगहरू लाग्छ अरे क्या हाम्रो शरीरमा होइन। र यो उत्पादन, यो सप्लिमेन्टले चाहिँ हाम्रो शरीरलाई चाहिँ कुपोषण हुनुबाट जोगाउँछ र शरीरको इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्छ होइन। हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्ट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चिजहरू खाएर हामी लामो समयसम्म निरोगी भएर बाँच्न सक्छौँ। यो हकिकत कुरा हो। र यो चिज खाइसकेपछि तपाईँहरू रोगी हुनुहुन्छ भने तपाईँहरूको जुन शरीरको जुन रोगहरू पनि बिस्तारै मतलब हराउँदै जान्छ र खाइराख्नुहुन्छ भने तपाईँहरूको शरीरमा हातपात कुनै पनि समस्या पनि आउन दिँदैन कि होइन। त्यसैले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ हामीले सधैँ खाइराख्न सक्यौँ भने साँच्चै नै हामी पनि लामो समयसम्म निरोगी भएर बाँच्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ थोरै हजुरहरूले थोरै सिक्ने कोसिस गर्नुहोस्, यी कुराहरूलाई बुझ्ने कोसिस गर्नुहोस् र यो वास्तविक कुराहरूलाई चाहिँ बोल्ने कोसिस गर्नुहोस्। धेरैभन्दा धेरै जनमासमा चाहिँ बोल्ने, बताउने, भन्ने, सुनाउने काम गर्नुहोस् होइन। त्यति गर्दै जानुभयो भने अवश्य पनि यो प्लेटफर्मबाट होइन, अब मैले पनि अब हिजोको दिनमा मैले भनिहालेँ म जस्तो मान्छे डायमन्ड बन्न सक्दैन भनेर, सक्दैन रहेछ भनेर, तर बन्न सकिने रहेछ होइन, गर्दा हुने रहेछ, गर्न सकिने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, चाहे नेपालमा हुनुहुन्छ होइन, चाहे जहाँ हुनुहुन्छ होइन, हिजोको दिनमा त नेपालमा सिस्टम थिएन, नेपालमा सिस्टम नहुँदाखेरि अब कतिपयले छोड्नु भएको रहेछ त्यतिखेर होइन। र आज जुन नेपालमा सिस्टम छ, मजाले निर्धक्कसँग होइन अब डिएक्सन गर्नुहोस्। अरू कुनै पनि क्षेत्रमा होइन हामीले चाहिँ अब हामीसँग जुन बचेको जुन समयलाई अरू क्षेत्रमा खेर फालेर केही पनि हुनेवाला छैन। पछिल्लो समयमा गएर मतलब पछिको समयमा मतलब केही पाउने, केही आउने केही पनि छैन। तर डिएक्सनमा लागेर डिएक्सनको वास्तविक कुरा बुझ्ने कोसिस गर्नुहोस्, त्यो बुझेको कुरालाई चाहिँ सेयर गर्ने कोसिस गर्नुहोस् होइन। म चाहिँ के भन्छु भने जस्तै हामीले दुनियाँमा कुनै पनि हिरो, कुनै पनि हिरोनी, कुनै पनि नेता, मन्त्री, कुनै पनि खेलाडी, कुनै पनि चिजको बारेमा हामीले जिन्दगीभरि जतिसुकै बोले पनि केही पाउनेवाला, केही हुनेवाला छैन है। तर डिएक्सनको टुथपेस्टले दाँत माझ्नुहोस् र डिएक्सनको कफी पिउनुहोस्, डिएक्सनको कफीको बारेमा बोल्नुहोस् र डिएक्सनको टुथपेस्टको बारेमा बोल्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ है। त्यो खालको जुन सिस्टम डिएक्सनमा छ। त्यसैले गर्दाखेरि चाहिँ अब हिजोको दिनमा नबुझ्दा त अब मैले पनि होइन अब डिएक्सनलाई डिएक्सनको अफिसतिर लान्छ भनेर लिडरहरूले पहिल्यै म होस्टेलबाट क्रिकेटको ब्याट बल बोकेर या फेरि कुनै दिन चाहिँ माछा मार्ने जाल बोकेर म होस्टेलबाट पहिल्यै गायब हुन्थ्यो। किनभने लिडरहरूले देख्यो भने खालि डिएक्सन अफिसतिर जाउँ भन्छ, त्यही भएर म पहिल्यै निस्किएर हराइहाल्थेँ, एकैचोटि साँझ आउँथेँ, त्यसरी हिँड्थेँ होइन। तर त्यो मतलब आफै पछि पर्नु रहेछ। त्यसैले गर्दा हजुरहरू त्यो गल्ती नगर्नु होला होइन। अरू दुनियाँको कुरा बिल्कुल नसुन्नुहोस्, दुनियाँको कुरा, दुनियाँले के भन्छ अरूले के भन्छ त्यो कुरालाई परवाह नगर्नुहोस्। बस तपाईँलाई डिएक्सनमा जोइन गर्ने लिडरले तपाईँलाई के भन्नुभएको छ, के भनिरहनु भएको छ, कतिखेर के गर भनिराख्नु भएको छ, कसरी गर भनिराख्नु भएको छ होइन, कहाँ आऊ कहाँ जाऊ भनिराख्नु भएको छ, त्यो सबै कुरालाई एकदम फलो गर्नुहोस्। 100% तपाईँ एक दिन 100% सफल बन्न सक्नुहुन्छ डिएक्सनबाट है। र सो जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ होइन, आज मलाई होइन मैले पाएको जुन अनुभवलाई चाहिँ जुन सेयर गर्नुको लागि मलाई अवसर दिनुभयो, समय दिनुभयो र जे जस्तो भए पनि अब सुरुदेखि होइन अन्तिम समयसम्म जुन अनुशासनमा बसेर एकदमै अनुशासित ढङ्गले चाहिँ सुनेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई एकदम मेरो अन्तरात्मादेखि नै एकदम सम्मानपूर्वक एकदमै दुई हात जोडेर फेरि पनि धन्यवाद दिन चाहन्छु है। र फेरि पनि यसरी फेरि अवसर पायो भने फेरि पनि अवश्य पनि फेरि आउनेछु होइन, आउने नै छु। केही म त्यस्तो कुनै त्यस्तो अनुभवी, त्यस्तो योग्य विज्ञ, त्यस्तो व्यक्ति त होइन, र पनि थोरै यो क्षेत्रमा अब होइन अब कतिपय लिडर सर मिस म्याडमहरूभन्दा केही पहिलादेखि, केही समय पहिलादेखि यात्रा गरिएको कारणले गर्दा केही कुराहरू होइन अब केही एउटा दुईवटा कुराहरू होइन अब भर्खर आएको नयाँ नयाँहरूले भन्दा केही कुराहरू अलिकति होइन मतलब भनौँ न अब भोगेको कुराहरू होइन सेयर गर्नको लागि चाहिँ होइन त्यति मात्रै हो, अरू केही होइन होइन। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरू जहाँसुकै जुनसुकै ठाउँमा हुनुहुन्छ साँच्चै नै डिएक्सनलाई चाहिँ एकदमै मनैदेखि गर्नुहोस् होइन। डिएक्सनमा साँच्चै नै स्वास्थ्य छ, पैसा छ होइन, खुसी छ, स्वतन्त्र जीवन छ, हाम्रो पनि भविष्य छ र हाम्रो छोराछोरीको भविष्य पनि छ कि। त्यसैले गर्दा म जहिले पनि भन्छु हाम्रो छोराछोरीहरूलाई चाहिँ तपाईँ हामीले पढाएर doctor, engineer, pilot, chartered accountant, अरे लोयर के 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 बनाउन नसके पनि पढाएर होइन हामीले राम्रोसँग डिएक्सन गरेर यो डिएक्सनको सिस्टम मात्रै हाम्रो छोराछोरीलाई हस्तान्तरण गरेर जाने हो भनेदेखि त्यो डाक्टर, इन्जिनियर, पाइलटहरूको भन्दा पनि राम्रो जिन्दगी हाम्रो छोराछोरीको हुन्छ कि होइन। हाम्रो छोराछोरीको भविष्य अझै त्योभन्दा पनि अझै राम्रो हुनेछ कि। त्यसैले गर्दा मनैदेखि डिएक्सन गर्नुहोस्, किनभने सबैको लक्ष्य त सबैको सोच त टार्गेट त त्यही हो नि, हाम्रो जिन्दगी अलिकति राम्रो होस्, हाम्रो छोराछोरीको भविष्य अलिकति राम्रो होस् होइन। त्यसैले गर्दाखेरि चाहिँ डिएक्सन त्यस्तो खालको जुन प्लेटफर्म पाएको छ होइन, हामीले जुन एउटा ठुलो जिन्दगीको ठुलो एउटा अवसरको रूपमा होइन हाम्रो जीवनलाई परिवर्तन गर्ने जुन रूपमा चाहिँ जुन डिएक्सनको प्लेटफर्म पाएको छ, त्यसैले गर्दा एकदमै गर्व गर्नुहोस्, एकदम निर्धक्कसँग डिएक्सनको बारेमा बोल्नुहोस्। 100% तपाईँ हामी जो कोही पनि एक दिन सफल बन्न सक्छौँ। सो जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ यहाँहरू सबैलाई एकदमै सफलताको एकदम अग्रिम शुभकामना होइन। हजुरहरू अहिले मेम्बर हुनुहुन्छ भने छिटो स्टार एजेन्ट बन्नुहोस् होइन, कोही रुबी हुनुहुन्छ भने होइन स्टार एजेन्ट हुनुहुन्छ भने रुबी बन्नुहोस्, रुबी हुनुहुन्छ भने डायमन्ड बन्नुहोस्, डबल डायमन्ड हुनुहुन्छ भने होइन इएसडी बन्नुहोस् होइन। यसरी यसरी चाहिँ मतलब हरेक पदहरू अचिभ गर्दै जानुहोस् है। र सो जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ अहिलेलाई चाहिँ यही नै भन्दै होइन सबैलाई सफलताको शुभकामना दिँदै अहिलेको यो बसाइबाट चाहिँ म छुट्न चाहन्छु। म सम्भव भएसम्म केही समय सुनेर साथ दिनेछु है त। ल सबैलाई धन्यवाद है। ल नमस्कार अनि साथै गुड मर्निङ डिएक्सन।